नमस्ते, हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ मलाई एकदम यो पिरो करेन्ट चाउचाउ खानु मन लागेर यो पिरो करेन्ट चाउचाउ बनाएको। दुईवटा हो यो चाहिँ, खान नै सक्छ कि सक्दैन, तर बेसरी खानु मन लागेर दुईवटा नै बनाइदिएको सक्छु कि भनेर हेरौँ, खाँदै जाउँ। अनि यो चाहिँ मैले घरमै भर्खरै बनाएको फ्रेस के अरे चिकन रोस्ट, अनि यो हाफ बोइल अन्डा एउटा बनाएको, अनि यता चाहिँ बोइल अन्डा छ। अनि अब हजुरहरू पनि सन्चै हुनुहुन्छ होला है, म पनि एकदम सन्चै छु भन्दै म आजको यो मेरो पिरो करेन्ट चाउचाउ खान्छु ल। हजुरहरूले पनि हेरेर पिरो चाउचाउको इन्जोय गरिदिनु होला भन्दै म यो आजको यो चाउचाउ चाहिँ खान्छु है त। हस् ल। खान नपाउँदा ओठमा लागेर कस्तो पिरो भयो। अनि यता मसँग रहेको छ दहीलाई फिटेर मही बनाएको। पिरो चाउचाउ देखेपछि कतिखेर खाम जस्तै भयो। क्या मिठो पिरो। मैले धेरै दिनपछि खाएको, मिठो भयो। चिसो रहेछ। म यता चिसो एकदम मिठो भयो। टेस्टी भएको रहेछ रोस्ट त। मिठो भएछ। धेरै बेर भिजाएको, सबै भित्रभित्र पसिसकेछ। पिरोले त ओठ ओठ सबै।
मिठो भयो कस्तो। बिस्तारै गर्छु भने टाङ टाङ टुङ टुङ भइहाल्छ नि। यस्तै पिरो खानु मन लाग्थ्यो। कस्तो मजाले पाकेछ हेर्नु न है। यति खान सकेन। बेसरी पिरो भयो।
मजाले पाकेको भएर एकदम मिठो भयो। एक चम्चा जति खान सकेन, धेरै खायो। सरी। मिठो भयो, चिसो मही। मैले चाहिँ सबै खाइसकेँ, यति मात्रै खान सकेन, बेसरी पिरो भयो झन् लास्ट लास्टमा त। एकदमै मिठो भयो, साह्रै मिठो भयो, पिरो मिठो भयो। यस्तो मिठो खान मन लागेको थियो, मिठो मानेर खाएँ। हजुरहरूले पनि हेरेर इन्जोय गरिदिनु भयो होला भन्दै मेरो ज्याकी फ्यामिलीलाई पनि सधैँ माया गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै म आजको यो भिडियोबाट म बिदा हुन्छु। फेरि अर्को भिडियोमा छिट्टै भेट्ने आशाको साथ आजलाई बिदा हुन्छु। बाई। सन्चै रहनु होला हजुरहरू।